नेपालको इतिहासबाट हालसम्म सोधेको 500 वटा प्रश्न लगभग लगभग समय भयो भने मैले सबै प्रश्नहरू राखिदिनेछु। यो भिडियोभन्दा बाहिरबाट लगभग लगभग प्रश्नहरू सोध्ने छैन, त्यही भएर तपाईँ सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्। यति धेरै प्रश्नहरू बनाउँदा एकदमै गाह्रो भएको हुन्छ, तसर्थ लाइक गरिदिनुहोस् सबै साथीले। सबै साथीले भिडियोलाई सेयर गरिदिनुहोस्, आफ्नो फेसबुकमा, आफ्नो ग्रुपमा, जताकतै सेयर गरिदिनुहोस्। आयोग दिने साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरेर लिङ्क पुऱ्याइदिनु होला है, तपाईँको धर्म हुनेछ। कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोस्। यदि कुनै टपिक्स अप्ठ्यारो टपिक्सको यस्तै प्रश्न उत्तर चाहिएको छ भने कमेन्ट गर्नुहोस् है। जुनसुकै टपिक्स भन्नुहुन्छ म त्यसकै भिडियो बनाइदिनेछु मजासँग है, तपाईँले अड नमानेर। र कम्तीमा 500 देखि 1000 लाइक चाहिँ पुऱ्याइदिनु होला यो भिडियोमा है। 500 लाइक चाहिँ पुऱ्याइदिनुहोस् कम्तीमा। र कुन टपिक्स गाह्रो लाग्छ त्यो टपिक्स तपाईँले कमेन्ट गरिदिनु भयो भने सर यसको पनि भिडियो बनाइदिनुहोस् भनेर भन्नुभयो भने म तपाईँलाई चाहिँ के गर्छु भन्दा भिडियो बनाइदिनेछु है। र प्रश्न सोध्नुभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दा तपाईँले सकेसम्म एकदमै फास्ट एन्सर दिनुहोस् है। मैले क्वेसन राख्दा बित्तिकै एन्सर दिइहाल्नु होला। सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? यसको सही जवाफ हो सत्यावती भनिन्थ्यो, सत्यबाट सत्यावती है। प्रश्न नम्बर 2, शहीद दशरथको जन्म कहाँ भएको थियो? शहीद दशरथ, दस शहीद है, सम्झिनुहोस्। दशरथको जन्म बैतडी, दबै भनेर सम्झिनुहोस्, दबै, दशरथको बैतडी दबै है, सजिलो छ। प्रश्न नम्बर 103, नेपालमा जनगणना लिने पहिलो संस्था कुन हो? कमेन्ट गरिदिनुहोस्। यसको सही जवाफ हो सेन्सस गोस्वारा, सेन्सस गोस्वारा है, सेन्सस गोस्वारा। त्यसपछि अर्को प्रश्न रहेको छ, अर्को प्रश्न तपाईँहरूको लागि, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही जवाफ हो 35। राणाकालमा चाहिँ, जस्तै वीर शमशेरको पालातिरको कुरा हो है, राणाकालमा चाहिँ नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भयो? नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भएको थियो? यसको सही जवाफ हो 2064 12 महिना 28 गते। 2064 12 महिना 28 गते। नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन 2064 12 महिना 28 गते भएको थियो। प्रश्न नम्बर 106, प्रताप सिंह शाहकी रानीको नाम के हो? है, जस्तै प्रताप सिंह शाह भन्दा बित्तिकै तपाईँहरूले सम्झिनु भयो होला, चिन्नु भएको छ होला है। प्रताप सिंह शाहकी रानीको नाम के हो? यसको सही जवाफ हो राजेन्द्र लक्ष्मी है, राजेन्द्र लक्ष्मी। यो बहादुर शाहकी भाउजू, पृथ्वीनारायण शाहको छोरा हुन् है। पृथ्वीनारायण शाहको दुईवटा छोरा थिए, एउटा प्रताप सिंह शाह, एउटा चाहिँ बहादुर शाह। यो प्रताप सिंह शाहको बुढीको नाम के रहेछ? राजेन्द्र लक्ष्मी है, सम्झिनु होला। अर्को प्रश्न तपाईँहरूको लागि, राणाकालमा खड्क निशानको अड्डालाई केले जनाउँथ्यो? राणाकालमा खड्क निशानको अड्डालाई केले जनाउँथ्यो? यसको श्री 3 कार्यालय, खड्क निशानको अड्डालाई श्री 3 कार्यालय भनेर जनाइन्थ्यो। यो सबैले सम्झिनु होला। प्रश्न नम्बर 108, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने को रहेछ? प्रताप मल्ल। प्रताप मल्लको सम्झिँदा बित्तिकै 35 भाषाको ज्ञाता थिए। कुचबिहारबाट डोला झिकाएर चाहिँ बिहे गरेका थिए है। धेरै कुराहरू छन्। प्रश्न नम्बर 109, सिंहदरबारको आगलागी हुँदा कुन प्रधानमन्त्री थिए? सिंहदरबारको आगलागी हुँदा कुन प्रधानमन्त्री थिए? यसको सही जवाफ हो कीर्तिनिधि विष्ट। सिंहदरबारको आगलागी हुँदा कीर्तिनिधि विष्ट थिए। प्रश्न नम्बर 110, प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? यसको सही जवाफ हो महेन्द्र मल्ल। प्रजा मर्दा छाक छाड्ने राजा को रहेछन्? महेन्द्र मल्ल। प्रश्न नम्बर 111, नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो? नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो? यसको सही जवाफ हो विक्रम सम्वत 2008 माघको महिना 21 गते। विक्रम सम्वत 2008 माघ महिना 21 गते चाहिँ के भएको थियो? बजेट प्रस्तुत भएको थियो। प्रश्न नम्बर 112, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? यसको सही जवाफ हो यक्षे मल्ल। 10 होइन है, यक्षे मल्ल मात्रै टाइप भएर 10 भएको रहेछ, यक्षे मल्ल। प्रश्न नम्बर 113, रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथ भन्ने छ। रातो मच्छिन्द्रनाथको कसले चलाएका हुन् भन्दा नरेन्द्र देवले है। यो भोकर भन्ने नै है। यसको चाहिँ के रहेछ? 113 के रहेछ? सबैले कमेन्ट गर्नु त। रातो मच्छिन्द्रनाथको कसले चलाएका रहेछन्? रातो मच्छिन्द्रनाथ भन्दा बित्तिकै कसले? रातो मच्छिन्द्रनाथ भन्दा बित्तिकै नरेन्द्र देव है, नरेन्द्र देव। सेतो मच्छिन्द्रनाथ भन्यो भने प्रताप मल्ल है। सेतो मच्छिन्द्रनाथ भन्यो भने प्रताप मल्ल। सेतो मच्छिन्द्रनाथ भन्यो भने, सेतो मच्छिन्द्रनाथ भन्यो भने प्रताप मल्ल है त। लिच्छवीकालीन समयमा भैँसीमा लगाइने करलाई के भनिन्थ्यो? भैँसीमा भनेको चाहिँ यो पनि मिस्टेक, टाइपिङ मिस्टेक भएको रहेछ। भैँसीमा लगाउने करलाई के भनिन्थ्यो? लिच्छवीकालीन समयमा भैँसीमा लगाइने करलाई के भनिन्थ्यो? यसको कमेन्ट गर्नु त। प्याजमा लगाउने करलाई चाहिँ पलन्डु कर भनिन्थ्यो है। पशुमा लगाउने भनेको चाहिँ भोग कर है। यस्ता यस्ता थिए। त्यही भएर भैँसीमा लगाउने करलाई चाहिँ के भनिन्थ्यो? कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्ट नै अन्तिम निर्णय हुनेछ है त। तपाईँको बिगार्नु भयो भने मैले चाहिँ तपाईँको रिप्लाई दिनेछु। लिच्छवीकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्छ? लिच्छवीकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्छ? यसको सही जवाफ हो चैल कर। कचै भनेर सम्झिनु, कचै, कचै है, कचै भनेर सम्झिन सकिन्छ। दबाई भनेर सम्झेको थियौँ। दबाई भनेको के रहेछ भन्दा दशरथका वैतरिका रहेछन्, दबाई भनेर सम्झेका थियो। अर्को प्रश्न, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? है, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? यसको सही जवाफ हो महेन्द्र मल्ल। महेन्द्र मल्लले चाँदीको मुद्रा प्रचलनमा ल्याएका थिए है। रातो भनेको नरेन्द्र, सेतो मच्छिन्द्रनाथ भन्यो भने प्रताप मल्ल है। अनि पशुमा लगाउने कर भोग कर है। अनि तरकारी भनेको हुन्छ नि, त्यसमा चाहिँ भाग कर। त्यसपछि तपाईँ प्याजमा लगाउने पलन्डु कर, अनि कपडामा लगाउने चैल कर, भैँसीमा लगाउने कर चाहिँ कुन हो? तपाईँले कमेन्ट गरिदिनु होला। नेपालमा सर्वप्रथम मुद्राको सुरुवात गरेको, चाँदीको मुद्रा सुरु गर्ने महेन्द्र मल्ल। अर्को प्रश्न छ, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? स्थापना है, पशुपतिनाथ मन्दिरको स्थापना गर्ने राजा प्रचण्डदेव हुन्। पशुपति पबाट आयो है, प्रचण्ड, पशुपति प्रचण्डदेव। 118, नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? यसको कमेन्ट गरिदिनुहोस् त। नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? नेपालको इतिहासमा पहिलो जनमत सङ्ग्रह कहिले भएको थियो? तपाईँहरूले सबै साथीहरूले चाहिँ के गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् है। सबै साथीहरूले चाहिँ के गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् है। पहिलो जनमत सङ्ग्रह कहिले भएको थियो भनेर सोध्यो भने यसको सही जवाफ हो विक्रम सम्वत 2037 1 महिना 20 गते। विक्रम सम्वत 2037 1 महिना 20 गते। 119, भोटे जात्राको चलन चलाउने राजा को हुन्? भोटे जात्राको चलन चलाउने राजा को हुन्? यसको सही जवाफ हो नरेन्द्र देव। नरेन्द्रले भोटे लगाउँछन्, नरेन्द्र भोटे भनेर सम्झेको थिएँ मैले। नरेन्द्र भोटे भनेर सम्झेको चाहिँ नरेन्द्र भोटे, नरेन्द्र भोटे, नरेन्द्र भोटे। भोटे जात्रा भन्दा बित्तिकै नरेन्द्र भोटे भनेर सम्झिनुहोस् है। नरेन्द्र भोटे, नरेन्द्र भोटे।
नरेन्द्र भोटे भनेर सम्झिन सक्नुहुनेछ है, नरेन्द्र भोटे भनेर सम्झिन सक्नुहुन्छ। गोपाल भन्नाले के भनिन्छ त्यो सबैलाई थाहा छ, गाईपालक। 121, गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? ल भन्नु त, गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? यसको सही जवाफ हो मानदेव। गोमा भन्ने सम्झिनु, गोमा है, गोमा भन्ने केटी सम्झिनु है। हामीले चाहिँ दबाई भन्ने सम्झेका थियौँ, गोमा भन्ने सम्झिनुहोस्। गोमा, गो भने गोकर्ण, मा भनेको चाहिँ मानदेव, गोमा भन्ने सम्झिन सकिन्छ। 122, किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएका थिए? किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएका थिए भनेको छ? कौरवहरूको है। किराँती, किबाट कौरव, हेर्नुहोस् है, किबाट कौरव, गो भनेको गोमा भन्ने सम्झिनुहोस् है, गोमा, गोकर्णमा बस्ती बसाल्ने मानदेव। किराँतीले कसलाई रहेछ भन्दा कौरवहरूलाई। 123, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा, ऐको प्रश्न, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा कुन? पबाटै आउँछ भनिदिएको थिएँ मैले, प्रचण्ड देव। प्रचण्ड देव। पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा प्रचण्ड देव। 124, अन्तिम किराँती राजा को हुन्? अन्तिम किराँती राजा को हुन्? किराँती हेर्नुहोस् है, किराँती, अन्तिम किराँती राजा को हुन्? यसको सही हो गस्ती। अन्तिम किराँती राजा कुन रहेछन्? गस्ती रहेछन्। तपाईँले सम्झिन सक्नुहुनेछ। बलम्बुमा बस्ती बसाल्ने राजा, अहिले हामीले चाहिँ गोमा भनेको गोकर्णमा बस्ती बसाल्ने, गोकर्णमा बस्ती बसाल्ने मानदेव। अब बलम्बुमा, बलम्बु, लम्बुको छ हेर भाइ त, बलम्बुमा बस्ती बसाल्ने, बलम्बुमा बस्ती बसाल्ने, सही जवाफ हो अंशुवर्मा। अब भनेर सम्झिनुहोस्, अ ब अ भनेर सम्झिनुहुन्छ। लम्बुको रहेछन्, लम्बु, ब लम्बु, लम्बु भनेको अंशुवर्मा रहेछन्। बर्मा भन्ने त्यो काठ खोल्ने बर्मा हुन्छ नि, त्यो पनि के रहेछ? लम्बु रहेछ भनेर सम्झिन सक्नुहुन्छ। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन्? नरेन्द्र देव। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन्? नरेन्द्र देव। 127 को प्रश्न तपाईँहरूले गर्नुहोस्। प्रथम सोमवंशी राजा को हुन्? को थिए? प्रथम सोमवंशी राजा को थिए? प्रथम सोमवंशी राजा को थिए? यसको सही जवाफ हो निमिष। सोनी भनेर सम्झिनु, सोनी, सोनी भनेको केटी, सोनी है। दबाई भनेर सिकाएको थियौँ, गोमा भनेर सिकाइदिएका थियौँ, अनि सोमी भनेर सिकाएको थियौँ। सोनी, सोनी, सोनी भन्ने केटी, सोमवंशी राजा निमिष है। त्यसरी सम्झिन सकिन्छ। 128मा छौँ हामी। लिच्छवी कालमा प्याजमा लगाइने कर, अहिले मैले भनिदिएको थिएँ, लिच्छवी कालमा प्याजमा लगाइने करलाई के भनिन्छ? कमेन्ट गर्नु त, कतिको दिमागमा बसेको रहेछ। पबाटै आउँछ, यही पबाटै आउँछ। पलाण्डु, पलाण्डु कर, पलाण्डु कर, पलाण्डु कर। प्रश्न नम्बर 129 छ है। अन्तिम सोमवंशी राजा को हुन्? सोनी भनेर सिकाइदिनु, सोनी भनेर सिकाइदिएको। सो भनेको चाहिँ प्रथम सोनी हो, प्रथम सोनी, प्रथम भनेको प्रथम सोमवंशी राजा निमिष, अन्तिम सोमवंशी राजा भास्कर वर्मा है। अशोभा भनेर सम्झ, अशोभा हेर्नुहोस् है, अशोभा, अन्तिम सोमवंशी राजा अशोभा, भास्कर वर्मा, अशोभा भनेर सम्झिन सक्नुहुन्छ। अन्तिम सोमवंशी राजा को रहेछ भन्दा भास्कर वर्मा है त, भास्कर वर्मा, भास्कर वर्मा तपाईँले सम्झिनु है त, भास्कर वर्मा। प्रथम लिच्छवी राजा को हुन्? प्रथम लिच्छवी राजा, लिच्छवी, छवि, लिच्छवी भने छवि भएको चाहिँ हैन चाहिँ जयदेव प्रथम। मैले कसरी सम्झेको थिएँ? छवि हुने मान्छे चाहिँ, छवि हुने मान्छेको चाहिँ के छ? जय हुन्छ, जयदेव प्रथम है। प्रथम छवि हुने मान्छेको जयदेव प्रथम, त्यसो सम्झिन सक्नुहुनेछ। 131मा छौँ हामी। लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? यसको सही जवाफ हो महासर्वदण्डनायक। महासर्वदण्डनायक। लिच्छवी कालमा प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भनिन्थ्यो। प्रश्न नम्बर 132, चाँदीको मुद्रा कसले निष्कासन गरेका हुन्? चाँदी हामीले पढिसकेको हो, महेन्द्र मल्लले। चाँदीको मुद्रा कसले निर्माण गरेका रहेछन्? महेन्द्र मल्लले। चाँदीको मुद्रा कसले निर्माण गरेका रहेछन्? महेन्द्र मल्लले है। चाँदीको मुद्रा कसले निर्माण गरेका रहेछन्? महेन्द्र मल्लले। चाँदी मही सम्झिन सक्नुहुन्छ है। लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? के नाम भनिन्थ्यो? लिच्छवी कालमा ललितपुरलाई के नामले चिनिन्थ्यो भनिन्छ है। के भनिन्थ्यो भन्दा यसको सही जवाफ हो युगग्राम। ललितपुरलाई चाहिँ ललित युग, ललित युग, ललित युग, ललित युग, ललित युग सम्झिनु है। ललित युग, ललित युग भनेर सम्झिन सक्नुहुनेछ। अर्को छ, लिच्छवी कालमा कुन लिपि प्रचलनमा थियो? लिच्छवी कालमा कुन भन्दा लिच्छवी भएको चाहिँ छवि भएको गुप्त लिपि। लिच्छवी कालमा चाहिँ गुप्त लिपि चाहिँ प्रचलनमा थियो। 135। लिच्छवी कालमा है एक जालीले अर्को जातिसँग बिहा गरेमा के लगाइन्थ्यो? यो टाइपिङ मिस्टेक भएको रहेछ। लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्दथ्यो? वर्णशङ्कर। लिच्छवी कालमा एक जातिले अर्को जातिसँग चाहिँ बिहे गरेमा के लाग्दथ्यो भन्दा वर्णशङ्कर, वर्णशङ्कर है, वर्णशङ्कर, वर्णशङ्कर, वर्णशङ्कर। नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको थियो? नेपाल सम्बत राघवदेव। नेपाल सम्बत, नेपाल सम्बत है, नेपाल सम्बत कसको पालाबाट रहेछ? राघवदेवको है। लिच्छवी कालमा एक जातिले अर्कोसँग बिहा गर्दा बित्तिकै वर्णशङ्कर भनेर सम्झिनुहोस्। लिच्छवी कालमा गुप्त लिपि चाहिँ एकदम प्रचलनमा थियो। ललितपुरलाई ललितलाई युग भन्ने सम्झिनुहोस्, ललितलाई युग भन्ने सम्झिनुहोस्। चाम चाम भन्ने सम्झिनुहोस्। चाँदीको चामुम भन्ने सम्झिनुहुन्छ। चाँदीको मुद्रा महेन्द्र मल्ल, यसरी सम्झिन सकिन्छ है त। लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन्? लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन्? यसको सही जवाफ हो संस्कृत। यसको सही जवाफ हो संस्कृत, संस्कृत है, संस्कृत। मल्लकाल प्रशासना पदलाई के भनिन्थ्यो? मल्लकालमा प्रशासन पदलाई, मल्लकालमा प्रशासन पदलाई चाहिँ प्रशासन पदलाई के भनिन्थ्यो है? सामन्त हैन, सामन्त। मल्लकालमा प्रशासन पदलाई के भनिन्थ्यो? मल्लकालमा प्रशासन पदलाई के भनिन्थ्यो? सामन्त भनिन्थ्यो। के भनिन्थ्यो? सामन्त भनिन्थ्यो है। मल्लकालमा प्रशासन पदलाई प्रशासन भनेको सामन्त है। प्रशासन भनेको चाहिँ के रहेछ? सामन्त रहेछ भनेर तपाईहरुले सम्झिन सक्नुहुनेछ है।
अर्को छ, जयस्थिति मल्लले कति वर्ष शासन गरे? जयस्थिति मल्लले 33 वर्ष शासन गरे। जयस्थिति मल्लले चाहिँ के गरे? 33 वर्ष चाहिँ शासन गरेका छन् है थिए। जयस्थिति मल्लले कति वर्ष शासन गरे भन्दा 33 वर्ष शासन गरेका थिए। हनुमान ढोकामा 35 भाषामा लेखिएको शिलालेख कसको पालाको हो? हनुमान ढोकामा 35 भाषामा भन्दा 15 भन्दा बित्तिकै प्रताप मल्ल है। प्रताप मल्ल चाहिँ 15 भाषाका ज्ञाता थिए कि 15वटा भाषा जानेका थिए, त्यो भन्न खोजेको। राष्ट्रिय झन्डा प्रचलनमा ल्याउने चलन कसले चलाएका हुन्? राष्ट्रिय झन्डा प्रचलनमा ल्याउने चलन कसले चलाएका हुन् भनेको छ। राष्ट्रिय झन्डा, झन्डा बित्तिकै चाहिँ ठुलै व्यक्ति होला, पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह जय भन्दा बित्तिकै 35 वर्ष है। जय भनेको 15 भाषा भन्दा प्रताप मल्ल, 15बाट प्रताप आउँछ। अनि त्यसपछि मल्ल प्रशासनलाई सामन्त भनिन्छ है, प्रशासनलाई सामन्त भनिन्छ। सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? हेरौँ है त, सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? गजराज मिश्र। गजराज मिश्र। सुगौली, सुग गबाटै आउँछ है, सुगौली सम्झिने। राष्ट्रिय झन्डा, झन्डा गर्ने भनेको ठुलै ठुलै व्यक्तिले झन्डा प्रयोग गरेलान् पृथ्वीनारायण शाह। 15 भाषा भनेको पबाटै आउँछ प्रताप मल्ल। जय स्थिति मल्ल भन्दाखेरि जय कतिचोटि भयो? 33 वर्षसम्म गरे जय जय भए है। त्यसरी सुगौली भन्दा बित्तिकै सुगौलीमा हस्ताक्षर गबाट आयो, त्यो गजराज मिश्र। सुगौलीमा चाहिँ हस्ताक्षर गर्ने को रहेछन्? गजराज मिश्र। कुन मुद्रा कुन राजाले प्रचलनमा ल्याए? हेर्नुहोस् है त, कुन मुद्रा कसले प्रचलनमा ल्याएको छ? 15 पुराण नरेन्द्र देव। 15 पुराण हेर्नुहोस् है, कसरी सम्झिने भन्दा यो पन छ नि, हेर्नुहोस् है, पन छ नि, हो पन र पुराण, पन लास्टमा न आयो नि त, पन नरेन्द्र देव, पुराण नरेन्द्र देव। श्री मानाङ्क श्री भोगिनी, भोगिनी भोगिनी, मानाङ्क र भोगिनी, माबाट आयो नि, मानाङ्क भनेपछि मानदेवले, भोगिनी, मानाङ्क भनेको भोगिनी मानदेव है, सम्झिनु। चार कुने मुद्रा प्रताप मल्ल। जस्तै ताप भनेको चाहिँ आगो ताप्ने बेलामा चारवटा कुनामा बसेर हामी आगो ताप्छौँ नि, त्यही भएर चार कुने मुद्रा प्रताप मल्ल। रानीको नाममा अङ्कित मुद्रा, रानीको नाम अङ्कित मुद्रा नरेन्द्र देव। रानीको नामको अङ्कित मुद्रा भनेको नरेन्द्र देव। 15 पुरानो न भन्न आउँछ, लास्टमा न आउँछ नि, त्यही नरेन्द्र देव। तामाको पैसा, तामा भनेको एउटा रत्न हो नि त, त्यही भएर रत्न है। तामा भनेको एउटा के हो? रत्न हो। त्यसरी रत्न भनेर सम्झिन सक्नुहुन्छ। हजुर नमस्ते, ठिक छ, भन्नु त, भन्नु न, एकदम भनिहाल्नु न। कसले भरेको, कसले फर्म भरेको? त्यो साइबरलाई भन्नु त, उहाँ आइडी र पासवर्ड सेभ भएको हुन्छ। अब मैले फर्म भरेको मेरो ल्यापटपमा सेभ हुन्थ्यो, उहाँलाई भन्नुभयो भने हुन्छ, यदि भएन भने मलाई भन्नु होला नि त है। हुन्छ हुन्छ, वाट्सएपमा पठाइदिनुहोस्, वाट्सएपमा अथवा म्यासेन्जरमा पठाइदिनु, अनि म निकालेर पठाइदिन्छु है। हस् हस्। त्यसपछि तामा भनेको एउटा रत्न हो, त्यही भएर रत्न मल्ल। चाँदीको मोहर, चाँदीको मोहर भन्दा बित्तिकै चाँदी महेन्द्र मल्ल है। चाम भनेर सम्झिनुहुन्छ, चाम। मानाङ्क माबाटै आयो, मानाङ्क माथिको मानाङ्क मानदेव। सुन, सुन पाइसकेपछि मान्छे त्यति खाली बस्छ, रन गर्छ, रन भनेको दौडिन्छ, रनबहादुर शाह। छाला, छाला भनेको छाला सिद्धिन लाग्यो नि त हाम्रो सिद्धि नरसिंह मल्ल। छाला मान्छेको छाला सिद्धिन्छ नि त, त्यही भएर सिद्धि नरसिंह मल्ल। सुनको मुद्रा सुकी मुद्रा रहेछ, सुकी मुद्रा। अनि त्यसपछि गौसुकी, सुकी आउँदा बित्तिकै सुकी मुद्रा र गौसुकी, सुकी आउँदो रहेछ। सुबाट शिवदेव तृतीय, हेर्नुहोस् कति सजिलो छ।
छाला भनेको सिद्धेको सुन भएपछि रन गर्छ, मा भनेको मानाङ्कै मामाथि आयो, त्यो भएर मानदेव। त्यो चाँदी भएपछि महेन्द्र है। तामा भनेको एउटा रत्न हो, रानीको नाम भनेको नरेन्द्रदेव। सजिलो छ त, केही गाह्रो छैन। कागजी नोट राजा त्रिभुवन, कागजी कात्री भने सम्झिनु, कागजी नोट कात्री नोट होइन। सुकी भनेको शिवदेव तृतीय। नेपालको मुद्रा भोटमा चलाउने राजा महेन्द्र मल्ल। वाह, महेन्द्र भनेको चाँदी सम्झिनुहोस् है। नेपालको मुद्रा भोटमा चलाउने राजा को? महेन्द्र मल्ल। मानाङ्क, गुणाङ्क, अंशुवर्मा, वैश्रवण, पशुपति, विष्णुगुप्त, वृष आदि मुद्रा आएका हुन्। कुन कालमा आएका छन्? लिच्छवी कालमा आएका छन् है। विश्वको सबैभन्दा सानो मुद्रा जावा हो, जयप्रकाश, जबाटै आयो। सबै सजिलो छ हेर्नुहोस् है, उसकै नामबाट प न नबाट लास्टमा न आयो नरेन्द्रदेव। मा भनेपछि माबाटै आयो फेरि मानदेव। चारकुने, चारकुने भनेको तापचम, आगो तापचम प्रताप। रानीको नाम भनेको नरेन्द्रदेव। अर्को तामा, तामा भनेको एउटा रत्न हो, रत्नमल्ल। चाँदी, चाँदी भनेको महेन्द्र। मानाङ्क माबाटै आयो मानदेव। सुनको असर्फी, सुन पाइसकेपछि खाली बस्छ, रन गर्छ रन बहादुर। छाला भनेको सिद्धिन लाहा, सिद्धि नरसिंह। सुकी भनेको सबाटै आउँछ शिवदेव तीर्थे। कागज त्रिभुवन। नेपालको मुद्रा भोटमा चलाउने चाहिँ महेन्द्र मल्ल। विश्वको सबैभन्दा सानो मुद्रा चाहिँ जयप्रकाशको जावा रहेछ है, यति सम्झिन सक्छौँ। कोट पर्व कुन ठाउँमा भएको थियो? कोट लगाएपछि हामी जहिले पनि बसन्तपुर जान्छौँ है। कोट लगाएपछि जहिले पनि कहाँ जान्छौँ? बसन्तपुरमा जान्छौँ। कोट लगाएपछि कहाँ जान्छौँ? बसन्तपुरमा जान्छौँ। कोट लगाइसकेपछि हामी कहाँ जान्छौँ? बसन्तपुरमा जान्छौँ। कोट पर्व कुन ठाउँमा घटेको रहेछ? बसन्तपुरमा घटेको रहेछ। कोट पर्व कुन ठाउँमा घटेको रहेछ? बसन्तपुरमा। बुलेट महाराजा भनेर कसलाई चिन्छ? बुलेट है, बुलेट भनेको चाहिँ एउटा लोकमा हुन्छ, कति लोकमा हुन्छ? त्रिलोकमा हुन्छ कि दुई लोकमा हुन्छ क्या, सम्झिनु होला। बुलेट महाराजा भनेर चाहिँ युवराज त्रैलोक्य, यो बुलेट भनेको त्रै छ कि त्रैलोक्य युवराज। भर्खरको मान्छेले बुलेट हान्ने मान्छे चाहिँ भर्खरको हुनुपर्छ है, युवा हुनुपर्छ है, त्यो सम्झिनु होला। युवराज त्रैलोक्य। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् भनेको छ। शाहवंशी इतिहासमा सबैभन्दा लामो समयसम्म शासन गर्ने राजा को हुन् भन्दा यसको चाहिँ त्रिभुवन है, त्रिभुवन। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को रहेछन्? त्रिभुवन रहेछन्। अर्को छ, युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् भनेको छ। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् भनेको छ? जङ्गबहादुर राणा है, जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को रहेछन्? जङ्गबहादुर राणा। 147 को कुरा गर्छौँ। कसको हत्याका कारण कोट पर्व भएको थियो? कोट भनेको चाहिँ कहाँ? कोट भनेको चाहिँ बसन्तपुरमा। कोट कसको पालामा? जङ्गबहादुरको पालामा है। कोट गगन सिंहको हत्याको कारण चाहिँ कोट पर्व भएको थियो। गगन सिंहको चाहिँ हत्या भएको कारण चाहिँ कोट पर्व भएको थियो है। कोट पर्वको बारेमा थोरै कुराहरू हेरौँ। कोट पर्व नेपालको इतिहासमा सबैभन्दा दोस्रो ठुलो हत्याकाण्ड। यो काण्डले तत्कालीन नेपालको अस्थिर राजनीतिलाई 103 वर्षे राणा शासनतिर सुम्पेको थियो। एकदमै कोट पर्व भनेको एकदम हेरौँ, 103 वर्षसम्म राणाहरूले चाहिँ शासन गरेका थिए। एक कोट पर्व भइसकेपछि यही कारणले जङ्गबहादुरको उदय भएको थियो। विक्रम सम्वत 1903 भदौ 31 गते राति पूर्व महारानी राज्यलक्ष्मीको प्रियपात्र तथा मन्त्री परिषदका सदस्य गहन सिंहको है, यो राज्यलक्ष्मीको चाहिँ एकदम प्रिय पात्र रहेछ गहन सिंह है, गहन सिंह है, गहन सिंह। गहन सिंहको रहस्यमय ढङ्गले गरिएको हत्यारा पत्ता लगाउन महारानीले आदेशले विक्रम सम्वत 1903 भाद्र 32 गते शनिबार राति सबै भारदारहरूलाई कोटको परिसरमा जम्मा हुने आदेश अनुसार कोटमा भेला भए। त्यसपछि चाहिँ कोट पर्व भइसकेको रहेछ है त। कुमारीको रथ घुमाउने चलन त कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल, जयप्रकाश मल्ल है। कुमारीको रथ तान्ने बेलामा जय भयो, अनि आकाशतिर हेरे घुमाउने बेलामा जयप्रकाश मल्ल। बुलेटमा अहिले भर्खर लेखेको, अहिले भर्खर पढिसकेको कुरा तपाईँहरूले जानिसक्नुभयो होला। बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? कमेन्ट गर्नु त। बुलेट महाराजा भनेर कसलाई चिनिन्छ?
बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? कमेन्ट गरिहाल्नु त। बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? युवराज। बुलेट भनेको भर्खरका होइनन्, युवराज ए भर्खरका हुन्, युवराज त्रैलोक्य है। तीनवटा बुलेट छन्। ज्योतिष बन्न मणिमण्डप बनाउने राजा को हुन्? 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 यसको सही जवाफ हो योग नरेन्द्र मल्ल है, योग नरेन्द्र मल्ल। ज्योतिष बन्न मणिमण्डप बनाउने राजा को रहेछन् भन्दा योग नरेन्द्र मल्ल। ज्योतिष बनाउन मणिमण्डप बनाउने राजा को रहेछन्? योग नरेन्द्र मल्ल। न्यातपोल मन्दिर कसले निर्माण गरेका हुन्? न्यातपोल मन्दिर कसले निर्माण गरेका हुन्? कमेन्ट गरिदिनुहोस् त। न्यातपोल मन्दिर कसले निर्माण गरेका हुन्? न्यातपोल मन्दिर कसले निर्माण गरेका हुन्? भूपातिन्द्र मल्ल। न्याबु न्याबु बुन्या भनेर सम्झेको है, बुन्या। काष्ठमण्डपको निर्माण गर्दा कुन कल्पवृक्ष प्रयोग गरेको थियो? एकदमै इम्पोर्टेन्ट है। काष्ठमण्डपको निर्माण गर्दा, काष्ठमण्डप भनेको काठे काठले बनेको निर्माण है, मण्डप है, भवन। काष्ठमण्डपको निर्माण गर्दा कुन कल्पवृक्ष प्रयोग गरेको थियो? यसको सही जवाफ हो सुरतरु, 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 सुरतरु। काष्ठमण्डपको प्रयोग हुँदा कुन वृक्ष प्रयोग गरेको रहेछ? सुरतरु। एकदम सम्झिनु, सबै साथीले सुरतरु भनेर लेखिदिनुहोस् त। काष्ठमण्डपको निर्माण गर्दा कुन कल्पवृक्ष प्रयोग गरिएको थियो? सुरतरु, सुरतरु, सुरतरु। काष्ठमण्डपको निर्माण गर्दा कुन कल्पवृक्ष प्रयोग गरेको थियो भन्दा सुरतरु है, सुरतरु, सुरतरु। कोट पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? कोट पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? कोट पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ भन्दा राज्यलक्ष्मी, राज्यलक्ष्मी। प्रश्न नम्बर 154, कोट पर्व हुँदा नेपालको राजा को थिए? राजा है यो राजा, प्रधानमन्त्री छुट्टै हो, राजा छुट्टै हो है। फत्तेजङ चौतारिया, फत्तेजङ चौतारिया। कोट पर्व हुँदा राजा चाहिँ फत्तेजङ रहेछन् है। कोट पर्व हुँदा राजा को रहेछन्? फत्तेजङ। कोट लगाएर बसन्तपुरमा गएका थियौँ हामी है। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? यसको सही जवाफ हो गुणकामदेव। कान्तिपुरमा बसाल्दा गुण लगाएका थिए, त्यही भएर गुणकामदेव। कान्तिपुरमा चाहिँ बस्ती बसाल्दा गुण लगाएका थिए, त्यही भएर गुणकामदेव। कान्तिपुरमा बस्ती बसाल्दा चाहिँ एकदम गुण लगाएका थिए, त्यही भएर गुणकामदेव है, त्यो सम्झिन सकिन्छ। लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण आफै अशोकले है, विदेशी हुने नि, अशोकले नै गरेका थिए। कोट पर्व कहाँ गए? कोट लगाएपछि हामी कहाँ गएका थियौँ? यो जानिसकेको कुरा हो, बसन्तपुर। अर्को 157 पछि 158 मा आएका छौँ। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? वाओ, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्छ? गाली गर्ने नाम जस्तै छ, ल हेर्नुहोस् त, महासामन्त। लिच्छवी कालमा प्रधानमन्त्री, अब अहिले प्रधानमन्त्री को हुनुहुन्छ? उहाँलाई चाहिँ महासामन्त भनौँ न, सामन्त, महासामन्त, सामन्त हो, महासामन्त सम्झिनुहोस् है, सामन्त त हो, महासामन्त है। लिच्छवी कालीन समयमा चाहिँ प्रधानमन्त्रीलाई के भनिन्छ? महासामन्त। लिच्छवी कालमा व्यापारिक नेतालाई के भनिन्छ? लिच्छवी कालमा व्यापारिक नेतालाई चाहिँ के भनिन्छ? कमेन्ट गर्नु त। लिच्छवीकालीन समयमा व्यापारिक नेतालाई के भनिन्छ? यसको सही जवाफ हो सार्थवाह। सार्थवाह। लिच्छवीकालीन समयमा व्यापारिक नेतालाई चाहिँ सार्थवाह भनिन्छ। लिच्छवीकालीन समयमा व्यापारिक नेतालाई के भनिन्छ? सार्थवाह भनिन्छ। अर्को प्रश्न, लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई जनाउँथ्यो? भोग, भाग र, हेर्नुहोस् है, भोग, भाग र कर।
त्रिकर, भोग, भाग र कर। भाग भनेको चाहिँ वनस्पतिमा, भोग भनेको चाहिँ पशुमा, कर भनेको करै भइहाल्यो है त। भण्डारखाल पर्वमा कसको हत्या भएको थियो? वाउ, कोर पर्व कसको हत्याको कारण भएको रहेछ? गगन सिंहको है, त्यो राज्यलक्ष्मीको एकदम नजिकको पात्र। भण्डारखाल पर्वमा कसको हत्या गरेको थियो भन्दा वीरध्वज बस्नेतको। भण्डारखाल पर्वमा कसको हत्या गरेको रहेछ? वीरध्वज बस्नेतको। वीरध्वज बस्नेतको। भण्डारखाल पर्वमा कसको हत्या भएको थियो भन्दा वीरध्वजको है, सम्झिनुहोस्। भण्डारखाल पर्व कहिले घटेको थियो भन्नुहोस् है, 1903 कार्तिक 12, 1903 कार्तिक 12, हेर्नु सम्झिनुहोस्, 1903 कार्तिक 12 भण्डारखाल पर्व, भण्डार 1903 कार्तिक 12 है त। भण्डारखालको बारेमा हेरौँ त। विक्रम सम्वत 1903 कार्तिक 12 गते रानी राज्यलक्ष्मीले ऐनी राज्यलक्ष्मीले है जङ्गबहादुरलाई विष खुवाई हत्या गर्न रचेको पर्व हो। पुतली नानी र पण्डित विजय राजले यस कुराको सूचना जङ्गबहादुरलाई दिएपछि उनी मारिनबाट जोगिए। उल्टै जङ्गबहादुरले वीरध्वज बस्नेत लगायत 15 भन्दा बढीको हत्या गरे र रानी 31 लाख रुपैयाँ र गरगहना लिई वनरास गइन्। ल हेर्नु त, कसलाई भन्दा यो कसले भण्डारखालको पर्वको सूचना खोलिदिने, सूचना दिने मान्छे को रहेछ भन्दा विजयराज पण्डित र पुतली नानी है, पुतली नानी। जङ्गबहादुरले कसलाई मारेका रहेछन्? वीरध्वजलाई। वीरध्वज बस्नेत भण्डारखाल पर्वलाई, भण्डारखाल पर्वलाई, पर्व भनेको चाडपर्व होइन, लडाइँ झगडा हो। बस्नेतहरू मरेका, धेरै बस्नेत मरेको भएको कारणले भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ है त। कुरा बुझिसक्यो। बालकको सालनाल काट्ने चलन अंशु वर्मा, वर्माले सालनाल काटेका थियौँ, अंशु वर्मा सम्झिन सक्छौँ, अंशु वर्मा। 164। पृथ्वीपति शाहपछि गोर्खाका राजा को भए? पृथ्वीपति शाहपछि गोर्खाका राजा, पृथ्वीपति शाहपछि गोर्खाका राजा को भए? हेरौँ त, नरभूपाल शाह। पृथ्वीपतिपछि गोर्खाका राजा नरभूपाल शाह। 165। भोटे जात्राको चलन, भोटो लगाएपछि कसले भोटो लगाएको मैले छैन, भोटो जात्रा। यसको सही जवाफ हो नरेन्द्र देवले भोटे लगाएका थिए, भोटो लगाएका थिए, सम्झिनु है त। राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही जवाफ हो छाउनी। राष्ट्रिय सङ्ग्रहालय चाहिँ छाउँछौँ हामीले, छाउनी। राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको रहेछ? छाउनी रहेको रहेछ, सम्झिन सक्छौँ है। राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेका राजा, पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेका राजा कुन? यसको सही जवाफ हो जयप्रकाश मल्ल। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा। यसो कमेन्ट गर्नु त, यो ठिक छ छैन। पाटनका 6 प्रधानद्वारा 6 प्रधानद्वारा दुवै, कमेन्ट गर्नु त, दुवै आँखा झिकिएका राजा। राज्य प्रकाश मल्ल है, जयप्रकाश मल्ल होइन, राज्य 6 प्रधानद्वारा चाहिँ आँखा झिकेपछि राज्य भयो है, राज्य सम्झिनु होला, राज्य प्रकाश मल्ल, राज्य प्रकाश मल्ल, राज्य प्रकाश मल्ल। राज्य प्रकाश मल्लको बारेमा हेरौँ त। मल्ल वंशका राजा र पाटनका राजा थिए। उनले विष्णु मल्लको उत्तराधिकारी बन्ने र 1745 देखि 1758 मा आफ्नो मृत्युसम्म शासन गरे।
राज्य प्रकाशको मृत्यु हुँदा पाटनका दक्षिणी धेरै ठाउँहरू गोर्खाका पृथ्वीनारायण शाहले चाहिँ कब्जा गरिसकेका थिए। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भन्थ्यो? यहाँहरूले पढिसकेको महा के भनिन्थ्यो? कमेन्ट गर्नुहोस्। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त है। प्रधानमन्त्री लिच्छवी कालमा प्रधानमन्त्रीलाई, लिच्छवी कालमा प्रधानमन्त्रीलाई हेरौँ त, लिच्छवी कालमा प्रधानमन्त्रीलाई महासामन्त है, महासामन्त। यो कुरा हामीले हेर्नुपर्छ। महासामन्त। लिच्छवी कालमा प्रधानलाई के भनिन्थ्यो? ग्राम वा प्रशासक। उषाहरण र जैमिनी भारत नामक नाटक कसले लेखेका हुन्? उषाहरण र जैमिनी भारत नामक नाटक कसले लेखेका हुन्? उषाहरण र जैमिनी भारत नामक नाटक कसले लेखेका हुन्? यसको सही जवाब हो भूपतिन्द्र मल्ल। बौला राजा भनी कसलाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ल। लिच्छवी कालमा प्रसादाधिकृतलाई के भनिन्छ? लिच्छवी कालमा प्रसादाधिकृतलाई चाहिँ के भनिन्छ? यसको सही जवाब हो कार्यालय प्रमुख। कार्यालय प्रमुख। 172 पछि हामी 173 मा छौँ। नेपालको भूगोल नजाने सहर भनेर कुन सहरलाई चिनिन्छ? नेपालको भूगोल नजाने सहर है, भूगोल नजाने सहर भनेर कुन सहरलाई चिनिन्छ? पनौती। 174। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका हुन्? शिखरले। अंशु वर्माले महासामन्तको पदवी प्रदान गर्ने राजा कुन? कसले दिएको रहेछ अंशु वर्मालाई? बबर शमशेरले। अंशु वर्मालाई महासामन्तको पद कसले दिएको रहेछ? बबर शमशेरले। अंशु वर्मालाई महासामन्तको पद कसले दिएको रहेछ? बबर शमशेरले। नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? यसको सही जवाब विक्रम सम्वत 1846। विक्रम सम्वत 1846। विक्रम सम्वत 1846। पाण्डिकी अड्डा कहाँ थियो? पाण्डिकी अड्डा कहाँ थियो? पाण्डिकी अड्डा कहाँ थियो? पाण्डिकी अड्डा कहाँ थियो? सिंहदरबार थियो। पाण्डिकी अड्डा कहाँ रहेछ? सिंहदरबार रहेछ। पाण्डिकी अड्डा कहाँ रहेछ? सिंहदरबार रहेछ है। पाण्डिकी अड्डा कहाँ रहेछ? सिंहदरबार रहेछ। तपाईँहरूले सम्झिनु पर्ने पाण्डिकी अड्डा कहाँ रहेछ? सिंहदरबार। अर्को प्रश्न, गोर्खा राज्यको स्थापना कहिले भयो? गोर्खा राज्यको स्थापना कहिले भएको थियो? गोर्खा राज्यको स्थापना कहिले भयो भन्दा विक्रम सम्वत 1616 5 को महिना 25 गते। विक्रम सम्वत 1616 5 को महिना 25 गते। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को हुन्? अक्षराङ्क पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को हुन्? देव शमशेर। अक्षराङ्क पुस्तक निशुल्क वितरण गर्ने चाहिँ देव शमशेर, सम्झिनु है त। अक्षराङ्क नामक पुस्तक देव शमशेरले निशुल्क बाँडेका थिए। नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? 2015 फागुन 7 गतेदेखि 2016 वैशाखसम्म है। 2015 सालको आम निर्वाचनमा कति उम्मेदवारले उम्मेदवार दिएका थिए? 786। 9 राजनीतिक दलका स्वतन्त्र चाहिँ 16 रहेछन् है। 7 8 6। 2015 सालमा सबैभन्दा बढी मत लिने को हुन्?
काशी प्रसाद श्रीवास्तव। 2015 सालमा सबैभन्दा बढी मत लिने को रहेछन्? काशी प्रसाद श्रीवास्तव। सुनको असर्फी मुद्राको रूपमा चलाउने हो। मैले सुन पाइसकेपछि रन गर्छन् भनेर सिकाइदिएको थिएँ, रणबहादुर शाह। अर्को प्रश्न, सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था, सरकारी कार्यालयको सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको थियो? कमेन्ट गरिदिनुहोस्। यसको सही जवाफ हो 2018 जेठको महिना 9 गते। 2018 जेठको महिना 9 गते। शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो भन्दा यसको सही जवाफ हो 1997 माघको महिना 14 गते। काठमाडौँ टेकी स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएको हुन्? काठमाडौँ टेकु स्थित भीम भुवनेश्वर मन्दिरको कसले बनाएका रहेछन्? कमेन्ट गरिदिनु त। माथ ओर सिंह थापा। पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन 2043 वैशाख महिना 29 गते। 2043 वैशाख महिना 29 गते। नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलो पटक कुन राजालाई लिखित प्रश्न सोधेको थियो? राजा राजेन्द्रलाई। राजेन्द्र है, राजा राजेन्द्र। आफूलाई गन्धर्व विद्यागुरु मान्ने राजा को हुन्? सही जवाफ हो जगत प्रकाश मल्ल। आफूलाई गन्धर्व विद्यागुरु मान्ने राजा को हुन् भनेको छ जगत प्रकाश मल्ल। जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमणको अवधि कति थियो? 1 वर्ष 29 दिन। 1 वर्ष 29 दिन। 1 वर्ष 29 दिन। 1 वर्ष 29 दिन। प्रथम जनगणनाको सुरुवात कसले गरेका हुन्? तन्द्रेले। 192। सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालको राजा कुन? श्री 5 त्रिभुवन। युरोप है, राजा भनेको छ, प्रधानमन्त्री भन्नु छुट्टै, राजा भन्नु छुट्टै। धर्म कचहरीको स्थापना कसले गरेका थिए? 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 है, यसको सही जवाफ हो जङ्गबहादुरले गरेका थिए। नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी। एक वीराङ्गनाका रूपमा चिनिन् राजेन्द्र लक्ष्मी। शनिबार बिदा दिने चलन कसले चलाएका थिए? भीम शमशेर। शनिबार बिदा दिने चलन भीम शमशेर। नरहरि शाह कहाँका राजा थिए? नरहरि शाह लमजुङका। नरहरि शाह लमजुङका राजा थिए। लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्यालय के थियो? राजा कुथेर भनेको राजस्व कुथेर, कुथेर भन्ने सम्झिनु है। लिच्छवी कालमा यातायातको व्यवस्थापन गर्ने कार्य कुन अड्डाको थियो? यातायात व्यवस्था गर्ने लिङ्गोल। यातायात भनेको लिङ्गोल, यातायात भनेको चाहिँ लिङ्गोल है। यातायात भनेको चाहिँ के रहेछ? लिङ्गोल, लिङ्गोल, लिङ्गोल। यातायातको व्यवस्थापन गर्ने चाहिँ लिङ्गोल। यातायातको व्यवस्थापन गर्ने चाहिँ को रहेछ? लिङ्गोल है। वीराङ्गनी भनेको चाहिँ राज्य राजेन्द्र लक्ष्मी, शनिबार बिदा दिने चाहिँ भीम शमशेर, त्यसपछि तपाईँको नरहरि शाह लमजुङका, त्यसपछि अर्को कुथेर भनेको चाहिँ राजस्व उठाउने, यातायातको व्यवस्था गर्ने अड्डा भनेको चाहिँ कुनै छ? यातायातको व्यवस्था गर्ने लिङ्बल। त्यसपछि अर्को प्रश्न, 35 जिल्लामध्ये तराईका जिल्ला कतिवटा थिए? 12वटा। राणाकालमा जिल्लाको प्रमुख प्रशासक पद के थियो?
के हुन्थ्यो? राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो भन्दा सुब्बा। तपाईँलाई आज म यति प्रश्न गरेँ। तपाईँलाई आजको प्रश्न कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अन्तिमसम्म हेर्ने साथीले मी भनेर लेख्नुहोला। सबै साथीले भिडियोलाई लाइक नगरेका साथीले लाइक गरिदिनु होला भन्दै भोलि पनि 8 बजे म उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन्छु। नमस्कार।